ओइ लु हेर यसलाई। तिमीलाई काममा मेरो याद आएन?
आएन।
So hello guys, welcome back to my new video. I hope you are doing well and staying safe. हामी चाहिँ गाइज बाहिर जान आँटेको।
अनि चाल म अर्को।
तिमी कुन साइकल लाने? पूजाले चाहिँ मलाई साइकलमा जाउँ भन्दैछन्। अनि म साइकल कुन साइकलमा कुदाउनु म? बुजुरे साइकल। यो चाहिँ गाइज पूजनको साइकल हो। कस्तो राम्रो एमएउ परेको साइकल छ। तिमी त कुदाउने भ्यू छैन यामागाटाको। पूजन चाहिँ यहाँ पर पुगिसकेको छ अनि म यहाँनिर छु। अनि हामी चाहिँ साइकल कुदाइ कुदाइ हिँड हिँड हिँड। के गर्छ यो लड्का? आऊ छिटो। हामी चाहिँ अहिले पार्कमा जान आँटेको। अनि म साइकल कुदाउँदै भिडियो बनाउँदै। छिटो आऊ छिटो आऊ। कस्तो राम्रो वेदर, यस्तो यहाँनिर हावा चलेको पुरै शीतल। पूजा आऊ। ओइ बाइक थुक्क।
यो देखा न, पोखरी देखा न।
पोखरी पनि देखाएँ। कस्तो राम्रो गाई, यस्तो राम्रो सुनेरी। त्यही माथि म। ओइ तिमी छेउबाट आऊ त।
गाडी आयो।
पेन्सिल लाएर मऱ्यो त यार। पूजन गाई यस्तो राम्रो दृश्य छ। लु हेर यसलाई, कस्तो राम्रो।
वेदर हेर कति राम्रो।
हाम्रो डेस्टिनेसनमा आइसकेको छु भने पूजन, what are you doing? यस्तो ठाउँमा बसेर पसारिया न हो मेरो जाने मन जाने बाहर। पूजन यसरी नसुत न, उठ न तिमी। ओइ
प्रतीक पनि हेर। ला पख है।
म नै तिम्रो हो।
कति राम्रो हावा नि निकिता। वाउ।
आऊ यहाँ बस आऊ।
कता?
मेरो छेउमा आएर बस न।
तिमी आउनु पर्ने म?
अँ।
तिमी नभए हुँदैन।
छिटो आऊ न।
किन म आउनै पर्ने हो नि?
अँ तिमी बेगर मेरो सास चल्दैन। मेरो सास चलाइदेऊ। पूजन अस्ति नै म तिमीसँग नबोल्दाखेरि तिमीलाई कस्तो लाग्थ्यो?
मलाई म त केही लाग्दैन थियो कि, अनि जस्ट मैले बोलाएँ नि जब, तब तिमी बोलेनौ नि, त्यो बेला धेरै नराम्रो लागेको थियो।
कसम यता हेरेर बोल न, किन उता उता फर्केको? यता हेर न, मलाई हेरेर बोल न त, मलाई हेरेर यता हेर न, मलाई यता मलाई हेरेर बोल न।
म अलि क्या लाइट बेसी आयो कि, लाइट बेसी आयो कि।
मसँग नबोल्दा कस्तो लाग्थ्यो?
मैले भनिसकेँ त हौ।
माया लाग्दैन थियो मेरो? अनि
एकदम मलमल गऱ्यो नसुन हौ। पानी पऱ्यो र छिटो छिटो बाई बाई गफ अहिले है।
पूजन नै होइन, तिमीलाई मसँग नबोल्दा कस्तो लाग्थ्यो? न ढाडी भन बोला म त
ए टोपी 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 माऱ्यो नि।
पूजन भन न, म तिमीसँग तिमी तिमी मेरो जाने मन, तिमी मेरो जा।
पानी पऱ्यो, पानी पऱ्यो,
यसो गरौँ न पूजन, यहाँ हेर, यहाँ हेर, म एउटा कुरा गर्छु ल। यसो गर त, यसो गर न, यहाँ आउन, म यहाँ आउन, एकछिन यहाँ आउन, पख, यहाँ हेर, यहाँ हेर ल, म यसो गर्छु ल।
पानी पऱ्यो। कति मिठो हावा हो, कति मिठो हावा। यो बादलको कसम, यो छायाको कसम।
ती मेरो निकिता हो भन न।
भन्दिनँ।
तुम हो मेरे लिए तुक्का त नलड न तिमी, यसरी पिरोस् न भन। यसो गरौँ भनेको, यहाँ हेर न, एउटा कुरा गर्छु ल, यहाँ हेर न, यहाँ एकछिन यसो हात यसो गर न, एउटा गर्छु ल।
कति आनन्द भयो। पानी पऱ्यो कि पानी बिजी छ।
गाई चाहिँ कस्तो छ?
के गरेको?
तिमी नि सुन न, म साँच्चै मसँग नबोल्दाखेरि तिमीलाई कस्तो नराम्रो लागेको थियो होला है। म I'm sorry बुझ अबदेखि म तिमीलाई कहिले पनि त्यस्तो गर्दिनँ।
लागेको थियो। पछि पछि मान्छे आएको छ।
जाउँ हामी गाइज होइन, पानी पर्न आँट्यो, हामी चाहिँ अब जान्छौँ। हामीले चाहिँ यो पूजनको एमै परेको रम्पमा परेको साइकल होइन, यो चाहिँ रिङ्समा परेको साइकल गाइज, ठ्याक्कै रम्पमा परेको छ जस्तै छ है यो साइकल। यस्तो भिजेर आउनु पर्यो, हेर न सबै भिज्यो, हेर न मेरो जाने बाहर। ए भिज्यो यार, म यस्तो स्पिड कुदाउँदा पनि भिज्यो एकै सब भिज्यो तिमी नि अलिकति।
भनेको थिएँ मैले छिटो जाउँ न, अलिकति छिटो गएको भए के हुन्थ्यो भन् त? अँ, त्यो अलिक भिडियो नबनाएको भए।
कसरी जाने हौ यहाँबाट?
ऊ त्यहाँ त जाने।
कसरी आउनु? छाता लिएर आउनु। मेरो जाने बाहर। गाइस मलाई चाहिँ पूजनको ला के भयो ला, के गरेको? कति राम्रो खाना बनाएको तिमीले।
नदेखा न।
मिठो नमाने पनि राम्रो लगाएर खा अरे।
हालिदियो हालिदियो हालिदेऊ न।
ए पुगिन्छ कि त्यसै चम्चीले हाल।
पख पख। होइन पूजन, मलाई मिठो लागेको छ। मैले हेर्दै थाहा पाइसकेँ एकदमै धेरै मिठो बनाएको छौ तिमीले भनेर।
हो खाऊ न
खाउला। अहिले चाहिँ क्या ठ्याक्कै 11 बज्यो यार गाइज। अरू बेला जहिले पूजन 10 बजीतिर आउँथ्यो नि त कामबाट, अनि अहिले चाहिँ 11 बजिसक्यो। उसको अलिक बेसी छ नि त काम गर्ने टाइम, मैले धेरै घन्टा काम गर्न दिएको छ क्या उसलाई। मेरो चाहिँ हेर्नु न कामै छैन, म त बेरोजगारी भएर बसेको छु 3-4 दिनसम्म। अस्ति पनि 3-4 दिन कामै भएन, अहिले पनि कामै भएको छैन। पूजन चाहिँ उसको चाहिँ काम छ, तर यस्तो सोचेँ क्या अब होस्टेलमा पनि बस्नै पर्ने हो नि त, अनि के गर्नु क्या अल्छी लाग्छ। अनि बरु यहाँ आएर बरु पूजनलाई खाना बनाएर दिन्छु, अनि ऊ काममा जान्छ, उसलाई लिन जान्छु भनेर चाहिँ मैले चाहिँ आनन्दले यसरी हिँडिरहेको छु म बाटोमा। अनि यस्तो अँध्यारो छ है, यस्तो अँध्यारो छ, चकमन्न क्या, कोही छैन रोडमा, पुरै भुतिने भुतिने यस्तै भइरहेछ। कतिखेर पुग्छ होला, तर म बिच बाटोमा पुग्दा पुग्दै पूजन आइपुग्छ मलाई थाहा छ। अहिले कति ठ्याक्कै 11 बज्न 2-3 मिनट छ, अब निस्किसक्यो होला ऊ होइन लगभग। आधी बाटोमा आउँदा आउँदै उसलाई म भेट्छु, तपाईँहरूलाई म देखाउँछु अनि।
भिडियो बनाइसकेको नगरौँ न
क्या साइकल कुदाएको भिडियो बनायो? छैन, बनाएको छुइनँ हौ, तिमी आएको भिडियो बनाएको। पख भिज्छ, तिमी हिँड्दै हिँड्दैन ल।
यतापट्टि।
म आउने त तिमीलाई कसले मेरो हात पक्राइ यसरी भिज्यौ?
छैन
एकछिन उतै बसेको भए भने त तिमी आइहाल्थ्यो नि। हो न, यो छाता उतानिर यसो कतै अड्क न।
हुँदैन, अलिकति यहाँ साइकल यस्तो पक्रिरहेको छु।
भएन भएन नि।
हुँदैन मुनि छोयो हुन्छ क्या निकै अलिक त्यहाँ टाढामा पस्यो भने के हुन्छ? तिमी एकछिन पक्र्न सक्दैनौ नि मेरो लागि। के कसो
तिमीलाई काममा मेरो याद आएन?
हजुर
तिमीलाई काममा मेरो याद आएन?
आएन।
किन भन न, कस्तो किन आउनु हौ?
किन आउनु त अनि? किन आउनु त अनि? कस्तो किन आउनु हौ?
तिमीलाई मेरो याद आएन?
तर आनन्दको छ है काम जे होस् है।
मेरो यादै आएन अरे पूजनलाई। थाहा थियो क्या यसले मलाई माया गर्दैन भनेर। माया गर न,
म गर्दिनँ त्यस्ता कुराहरू नि अलिकति त्यस्ता अलिकति कुराहरू अलिक मबाट टाढै राख्दा राम्रो हुन्छ।
नाटक चाहिँ नगर्ला। ए हो, ल ल ल ल ल।
हजुर
तिमीलाई मेरो काममा माया, तिमीलाई मेरो काममा याद आएन?
मान्छे
यत्रो लिन आउनु अरे यस्तो पानी पर्दाखेरि पनि यसलाई मैले
तातो हो।
बोल।
हजुर कस्तो तिमी त निकिता पुरी।
भिडियो जस्तो होइन, मसँग जसरी बोल्छस् त्यसरी नै बोल न।
हजुर भिडियो जसरी बोल्यो कि होइन अनि म जसरी बोल्छु नि।
होइन भिडियो होला अरे तिमी अर्कै, मसँग अघि कसरी बोलेको थियौ त्यसरी बोल न।
कसरी हौ?
अघि मसँग रियल तरिकाले बोलेको थियौ नि, भिडियो जस्तो। हजुर
अनि के खाना बनायो आज? अनि आज तिमीले खाना बनायो?
बनाएँ फ्यार्सी।
के सब्जी बनायो? फ्यार्सी मिठो मिठो बनायो?
तिमीलाई मिठो लाग्दैन मैले बनाएको?
ए अब हेरौँ डढेको रहेछ भने मिठो हो, नभए मोबाइलको तालमा भिडियो बनाउँदै भिडियो हेर्दै गरेको भए त
कस्तो डढेको छैन, अस्ति त मिठो भन्दै थियो होला। ए यहाँ पकड न, मेरो हात थामिदेऊ न, कस्तो उयो भएर दुखो।
हो भनिदिइहाल्छु नि।
साला बुल किन्दै जापान आएको थिएँ, खोया भेटिहालेँ मैले होइन। लाइफमा यतिसम्म रिग्रेट पाएको छु मैले यो खोया बिन्दु जापान आएर, यतिसम्म रिग्रेट भएको छ। अझै पनि मान्छेको छोराछोरीहरू के देखेर आउन आँटेका छन् जापान, मलाई थाहा छैन। यहाँ आएपछि सपना मजाले देख्छन्। अर्को कुरा त यही हो, जापान आएको 2 वर्ष भयो, कसरी दिन बित्यो थाहा छैन होइन। यो गर्मीको महिनामा 40 घन्टा काम दिन्छन् कि भनेर आश गरेको थिएँ, म्यास सुलीहरूले त्यो पनि दिएनन् मलाई। साला जापानिजहरू उल्टै बलेका छन्, पैसामा मरेका जापानिजहरू। यस्तो रिस उठ्छ मलाई घरिघरि, मलाई यतिसम्म रिग्रेट लाग्छ। भिजा थप्ने बेला भइसक्यो तिमीहरूको भिजा, साला तिमीहरू नै मुबारक भन्छु अनि नेपाल आउँछु त्यस पछाडि। हुँदैन क्या यहाँनिर गाइज, पटक्कै हुँदैन, के गर्नु होइन। अब पछि पछि पूजन उतै आउँछ, अनि बरु आएपछि बरु एउटा केही गरौँला। अहिले चाहिँ अब ऊ बस्छु भन्दैछ नि त यहाँनिर, ऊ बसोस्, अनि पछि पछि अब नेपाल ऊ पनि त आउँछ होला, अनि केही न केही त होला भनेर पनि सोचेको छु। तर म चाहिँ यहाँ बसुन्जेल चाहिँ सिरियसली केही नै नहुने रहेछ। बसो यो टाइम पास मात्र क्या, यस्तो तरिकाले जिन्दगी चल्दैन जस्तै लाग्न थाल्यो क्या मलाई। चल्दैन क्या यस्तो तरिकाले जिन्दगी, कुनै हालतमा चल्दैन। तिमीहरू जापान आउनु भनेको चाहिँ तिमीहरूको लागि फस्नु हो होइन। म पहिले निकिता पुरी कस्तो खालको निकिता पुरी थिएँ, यो साला जापान आएर म कस्तो भएँ। पहिले कति मजाले बोल्थेँ, एकदम राम्रा राम्रा शब्दहरू निकाल्थेँ, उच्चारण गर्थेँ। अहिले त साला मेरो त्यो शब्दहरू पनि निस्किन छोडेँ। अहिले त म भित्रभित्रै गुम्मिन थालेको छु क्या, भित्रभित्रै भइरहेको छु। मेरो दुःख पीडा कसले बुझ्ने, सालाहरूलाई उनीहरूको बिजुली बत्ती उनीहरूको सबै हामीले तिर्दिनुपर्छ क्या। उनीहरू चाहिँ एस गर्ने, हामी सबै उनीहरूको हामीले तिर्दिनुपर्छ। कति मुटु पोल्छ मेरो, कति मलाई दर्द हुन्छ साला, मलाई मात्रै थाहा छ यो मेरो पीडा। अब तिमीहरूलाई अझै पनि जापान आउन मन छ, तिमीहरूलाई अब आउनै मन छ भने आऊ, तर तिमीहरूले सपना देखेनछौ भने नि, मेरो भ्लग हेर्दैछौ भने सपना देखेनछौ भने मलाई आएर भन क्या। त्यो 17 लाखले बरु भाइ बहिनीहरू जग्गा किन, बाबुआमालाई मम्मी बाबा जग्गा किनिदिनु भनेर बरु पैसा दिए हो। तर जापान आउने जुरत नगर। फेरि जापान आएर यी ठुला कुरा गर्ने मान्छे चाहिँ हामीले धेरै देख्यौँ होइन, जापान आउँछन् अनि ठुला कुरा गर्छन् क्या फेरि। ठुलो कुरो चाहिँ फेरि हामीसँग के खोया खाना गर्नु, ठुलो कुरो गरे पनि लास्टमा तिमीहरूलाई यहाँनिर गिराउने नै हो। हेर, तिमीहरूको भ्याल्यु माथि हुँदै हुँदैन। तिमीहरू जापान आएपछि तिमीहरू गिर्छौ गिर्छौ क्या, जसरी म गिरेँ। जापान आउनुभन्दा अलिकति अगाडिको मेरो भिडियोहरू हेर होइन, कति म बाघ जस्तो थिएँ होइन। जापान आइसकेपछि कसरी म मुसा जस्तो भएँ मलाई मात्रै थाहा छ, मेरो जिन्दगी कसरी डुब्यो, I know only that. अब तिमीहरूलाई के भन्नु, जति सम्झाउनु मैले सम्झाइसकेँ, यहाँभन्दा लाग्दैन। मै नेपाल आउन आँटेको छु, तिमीहरू के खोया खान जापान आउँछौ?